पर जुन रुखहरू छ नि, त्योभन्दा पनि अलि पर नदी छ कि, अनि नदीको किनारबाट चाहिँ पास गरेको छ नगरपालिकाले कि। अनि त्यो बाटो त जसले जहिले पनि तपाईँ स्थानीय सरकारसँग समन्वय गरेर हटाउन सकिन्छ कि।
मान्छे यहाँ
यसमा खालि सङ्घ सरकारले गर्यो भने पुग्छ भन्ने लाग्छ कि।
यस्तो गर्छ, अब हाम्रो चाहिँ त्यो ड्रोन सर्वे गरौँ, त्यसपछि ठ्याक्क हिसाबले हामीले कतिसम्म लम्ब्याउन सकिन्छ यसलाई, त्यति एरिया मात्रै हामी जाउँ।
ठुलो जहाज ल्यान्ड गर्नको लागि 2300 देखि 2500 मिटर चाहियो।
कति मिटर चाहियो अहिले? कति मिटर यसमा थप्नु पर्छ?
यो यसलाई हजुरको मन्त्री यस्तो गर्नु, अहिले हामीले जग्गा अधिग्रहण गर्नलाई प्रायोरिटी दिनु पऱ्यो होइन। र सुरुमा चाहिँ हजुरको 300 मिटर छ, 300 मिटरमा चाहिँ हजुरको चाहिँ अहिले हाम्रो जुन 72 सिटर र 72 सिटर जहाज छ नि, तिनीहरू कम्फर्टेबली ल्यान्ड गर्छ। त्यसपछि हामीले चाहिँ हामीसँग जग्गा भइसकेपछि हामीले कुनै पनि बेला फेरि त्यसलाई चाहिँ एक्सटेन्सन गर्न सक्छौँ। चरणबद्ध रूपमा जाँदाखेरि अलिकति होला कि त्यो लाइनमा जाउँ होला।
हुन्छ, एउटा मास्टर प्लानको कुरा गरिदिनुहोस् सर।
एउटा मान्छे पठाइहाल्नु पऱ्यो नि त, एउटा सर्वे गराइहाल्नु पऱ्यो, त्यो कति दिन्छु भनेर।
हामी यो सर्वे गर्नलाई
ए म उहाँको नम्बर छ मसँग, चिन्दैन मान्छे।
ल उहाँहरूलाई पठाइन्छौँ होइन, तपाईँले सहयोग गरिदिनु होला। र हामीले
हुन्छ।
हामी जस्तो सहयोग चाहिन्छ हजुरलाई यहाँ पाउनुहुन्छ।
सर्वे गरेको 3 महिनाभित्र मास्टर प्लान तयार हुन्छ। त्यसपछि अनिखेरि हामीले चाहिँ।